धेरै पछाडि यसरी तपाईँहरूको सामुनि अनि प्रभुको उपस्थितिमा प्रभुको वचनद्वारा केही कुरा बोल्नको लागि परमेश्वरले दिनुभएको समयको लागि म परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज म तपाईँहरूको बिचमा म ध्यान दिएर सुन्नको लागि अनुरोध गर्दछु र म धेरै समय लिन्न, एकदम थोरै समय लिन्छु। त्यसकारण तपाईँहरू एकाग्र भएर सुनिदिन अनुरोध छ। हलचल नगरिकन, होइन, बिचमा उठेर नगइकन सुनिदिनु हुन अनुरोध छ। म जम्मा तिनवटा कुरा मात्रै हेर्नेछौँ। तिनवटा कुराबाट, पहिलो कुराबाट तिन ठाउँको बाइबलले पदहरू हेर्नेछौँ, अनि दोस्रो कुराबाट तिन ठाउँबाट बाइबलले पदबाट हेर्नेछौँ र तेस्रो कुराबाट पनि हामी तिन ठाउँको बाइबलले पदबाट हेर्नेछौँ। जम्मा 9 ठाउँको 9वटा बाइबलले पद हेर्नेछौँ। त्यसकारण लामो समय हुँदैन, तपाईँहरू नआत्तिनु, ध्यान दिएर सुनिदिन म अनुरोध छ। त्यसकारण यो संसारमा अहिले हामी निकै चिन्तित छौँ। विशेष त हामी यो आधुनिक युगमा अनि हामीलाई हरेक कुराको आवश्यकता, हरेक कुराको हामीलाई आवश्यकता धेरै धेरै हुँदै थपिँदै गइरहेको अवस्थामा हामीलाई चिन्ता त लाग्छ नै। तर परमेश्वरको जन भएको हुनाले परमेश्वरको वचनलाई हामी जहिले पनि पहिला, होइन, निशाना केन्द्रबिन्दु बनाएर हामी अगाडि बढ्नुपर्छ। तब हाम्रो चिन्ता हरेक कुरा परमेश्वरले लिनुहुन्छ है। त्यसकारण म सुरुको पदलाई म पढ्नु अगाडि म प्रार्थना गर्नेछौँ, छोटो प्रार्थना। यहाँ लेखिएको छ परमेश्वरको राज्य र उहाँको धार्मिकता भनेर। यही कुरालाई हामी थोरै कुरा हेर्नेछौँ आज है। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, जुन वचन हामी अध्ययन गर्न अनि हेर्न गइराखेका छौँ। पवित्र आत्मा, म जान्ने भएर होइन प्रभु, म त केही पनि होइन, तपाईँको एउटा मुखपात्र मात्र हौँ। पवित्र आत्मा, मद्वारा तपाईँको मण्डलीसँग आज तपाईँले दिनुभएको वचनको खण्डबाट बोल्नुहोस् भन्ने प्रार्थना छ। प्रभु, हामीलाई बदलाव परिवर्तनको लागि पवित्र आत्माको अगुवाई माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। म यो मत्ती 6 अध्यायको 25 पददेखि 32 पदलाई पढ्दछौँ। त्यहाँ भएको कुरा थोरै हामी हेर्छौँ अनि अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, तपाईँहरू आफ्नो बाइबलमा ध्यान दिएर सुन्नु हो कि हेरिदिनुहोस् अनि सुनिदिनु हुने अनुरोध छ। म पढिदिन्छौँ। यसकारण म तिमीहरूलाई भन्दछु, तपाईँ हामीहरूलाई, सारा संसारका मानिसहरूलाई, सारा संसारका विश्वासीहरूलाई भन्दैछ है प्रभुको वचनद्वारा, तिमीहरूलाई भन्दैछु के खाउँ र के खाउँ, के पिउँला, खाउँला र पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न त भकारीमा बटुल्छ, तर तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई खुवाउनुहुन्छ, तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्छन्, तिनले न परिश्रम गर्दछन्, न धागो काट्छ। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएन। आज हुने र भोलि अगेर्नोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने, हे अल्प विश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला कि के पिउँला, कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। कसलाई जान्नुहुन्छ? तपाईँ हामीलाई परमेश्वरले यी सबै थोकको खाँचो छ, आवश्यकता छ भनेर जान्नुहुन्छ, जान्नुभएको छ। तर यहाँ यो 25 देखि हामी 32 पदसम्म पढ्दाखेरि यहाँ भएका कुरा हाम्रो मानवीय जीवनमा यो संसारमा रहन्जेल हामीलाई चाहिने आधारभूत कुराहरू थुप्रै छ, नभई नहुने कुराहरू। किनकि यी कुराहरू भएन भने हामी बाँच्न सक्दैनौँ, यी कुराहरू भएन भने हामी चलहल गर्न सक्दैनौँ, यी कुराहरू भएन भने हामी रहन सक्दैनौँ भन्ने कुराहरू उल्लेख गरिएको छ र हामीलाई आवश्यकता छ। तर यी सबै आवश्यकताहरू कसले कस कसलाई बढी खाँचो आवश्यकता, कसले कसलाई चाहिँ बढी चासो गर्छ भन्ने कुरा नि यहाँ चाहिँ 32 पदमा चाहिँ भनेछन्, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। कसले? तपाईँ हामीले विश्वास गरेर, तपाईँ हामीले आफ्नो प्राण आत्मा शरीर दिएर विश्वास गरेका उद्धार मुक्ति दिनुहुने जीवित परमेश्वरले कसलाई खाँचो छ, कसलाई चाहिन्छ भन्ने कुरा थाहा छ अरे? तपाईँ हामीलाई परमेश्वरलाई थाहा छ, हैन? परमेश्वरलाई थाहा छ भने यी माटीका सबै कुरा कस्ता व्यक्तिले धेरै बेसी खोज्छन् त, धेरै बेसी लाग्छ भने यो 30 पदमा के भन्छ भने नि, आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ। घाँसलाई, हैन, पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो। यहाँ हामीले अलिकति बुझ्नुपर्ने कुराहरू नि, हामी विश्वासी भएको नाताले हामीले परमेश्वरलाई हाम्रो जीवन प्राण आत्मा सुम्पिएको हुनाले हामीले यहाँ विचार गर्नुपर्ने नि, ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? अल्प विश्वासी यो कस्ता को मान्छेलाई भने हो अल्प विश्वासी भने? अल्प विश्वासी परमेश्वरलाई नचिन्ने मान्छेलाई पनि भन्या होइन, अनि परमेश्वरमा पुरा रूपमा गहिरिएर हिँड्नेलाई पनि भन्या होइन। अल्प विश्वासी बिचमा दोधारमा, हैन, परमेश्वरमा आफ्नो पुरा जीवन पनि नसुम्पिने अनि परमेश्वरमा पुरा रूपमा उहाँबाट बाहिर पनि होइन, अल्प विश्वासी। त्यसकारण तिनीहरूले बेसी खोज्छ अरे यी कुराहरू, हैन, यो माथिका कुराहरू, लुगाफाटाका कुराहरू, यी सबै कुराहरू, भौतिक कुराहरू तिनीहरूले खोज्छ भने अब ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनुहुन्न? त्यसकारण अल्प विश्वासीहरूलाई पहिराउनुहुन्छ भने, परमेश्वरलाई अल्प विश्वासीलाई झन् पहिराउनुहुन्छ भने परमेश्वरमा गहिरिएर जीवन प्राणात्मा शरीर सुम्पिएर जहिले पनि परमेश्वरमा लाग्ने मान्छेलाई झन् परमेश्वरले पहिराउनुहुन्छ, दिनुहुन्छ भन्ने कुरा हो चाहिँ। त्यसकारण यहाँ 32 मा भनेको छ नि, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। हामीलाई भन्दा नि, तपाईँ हामीलाई भन्दा पनि के कुराको खाँचो छ, के कुराको आवश्यकता छ, के कुरा हामीलाई बढी चाहिन्छ भन्ने कुरा कसलाई बेसी थाहा छ रे? स्वर्गमा हुनुहुने परमेश्वर पिताले बेसी थाहा छ, जान्नुभएको छ। भने हामी कसमा चिन्ता गरौँ, कसमा फिक्री गरौँ, हैन? कसमा चिन्ता गरौँ र कसमा फिक्र गरौँ? यस कारण यहाँ भनेछ नि, तिमीहरूले चिन्ता फिक्री गरेर हाम्रो एक पनि आयु थप्न सक्दैन, बढाउन सक्दैन भनेर पनि भनेको छ। त्यसकारण हामी ती सबै कुराको लागि चाहिँ यो 32 पद भनेछ सबै थोक खाँचो छ भनी जान्नुहुन्छ। तर ती सबै थोक भन्दा पनि बेसी बहुमूल्य कुरा चाहिँ अझ चाहिँ अगाडि एक कदम अगाडि बढेर हेर्ने हो भने नि, ती सबै कुरा भन्दा पनि हामीले बेसी खोज्नुपर्ने, गर्नुपर्ने कुरा चाहिँ अझ एक कदम अगाडि गएर हामीले हेर्नुपर्छ, अगाडि गएर हामीले देख्नुपर्छ, अगाडि गएर चल्नुपर्छ। अनि चाहिँ ती सबै कुरा चाहिँ हाम्रो पछाडि आउँछ। हामीले खोज्नु पर्दैन, हामी हिँड्नु पर्दैन, हामी लाग्नु पर्दैन। ती सबै थोक चाहिँ परमेश्वरले बन्दोबस्त गरेर दिनुहुन्छ, हामीलाई दिनुभएको छ, दिनुहुन्छ। त्यसकारण यहाँ अर्को 33 पदलाई हामी हेरौँ। अब 33 पदमा तर भनेर सुरुमै चाहिँ यहाँ 33 पदको सुरुमै तर के को खोजी गर भन्छ, पहिले उहाँको राज्य र उहाँको धार्मिकता को खोजी गर। के को खोजी गर भनेको छ? हामीले 25 पददेखि 32 पदसम्म हेऱ्यौँ। त्यहाँ विभिन्न कुराहरू, खाँचोका कुराहरू, के के लाउने, पिउने, लगाउने, होइन, धन सम्पत्तिका इत्यादि कुराहरू लेखेको छ भने ती सबै थोकभन्दा पहिला के को यहाँ खोजी गर भनेको छ? उहाँको राज्य र उहाँको धार्मिकता भनेको परमेश्वरको, होइन, राज्य र परमेश्वरको धार्मिकता खोजी गर। र अनि के भनेको छ? रले तल यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। अनि यो माथि हामीले 25देखि 32 पदमा पढेका कुरा चाहिँ यी सबै थोक चाहिँ तिमीहरूलाई चाहिँ थपिनेछ भनेर चाहिँ परमेश्वरले परमेश्वरको वचनद्वारा हामीलाई बताउँदै हुनुहुन्छ, भनिरहनु भएको छ, सिकाइरहनु भएको छ मत्तीको पुस्तकमा, होइन? त्यस कारण हामी सम्पूर्ण जीवन परमेश्वरमा सुम्पिसकेको मानिस भएको हुनाले अब संसारको थोकमा होइन, संसारको कुरामा होइन, संसारमा अल्झिएर होइन, त्योभन्दा पहिला अगाडि एक कदम अगाडि बढेर चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकताको लागि चाहिँ हामीले जिउनुपर्छ, खोज्नुपर्छ। धार्मिकता र परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको लागि हामी अगाडि बढ्नुपर्छ, सर्नुपर्छ, अगाडि बढ्नुपर्छ, सर्नुपर्छ। त्यसकारण अन्य जातिहरूले भनेको चाहिँ विश्वास नगर्ने मानिसहरूको भयो, होइन? अनि र तिनीहरूका स्वर्गमा हुनुहुने पिताले भनेको चाहिँ विश्वास गर्नेहरूलाई भन्या हो चाहिँ। त्यसकारण हामी परमेश्वरमा उद्धार मुक्ति पाइसकेको मानिस भएको हुनाले चाहिँ अन्य जातिहरूले जसरी खोजेर हिँड्नु हुँदैन, अन्य जातिहरूले जस्तो गर्नु हुँदैन, किनकि हामीलाई सब थोक चाहिन्छ भनेर परमेश्वरमा हुनुहुने परमेश्वर पिताले थाहा छ। त्यसकारण हामी फरक तरिकाले फरक भएर हामी जिउनुपर्छ, फरक भएर हिँड्नुपर्छ, फरक भएर लाग्नुपर्छ। त्यसकारण चाहिँ हामी कसरी जिउनुपर्छ भन्ने कुरा चाहिँ, अनि त्यसै गरी जसरी मत्तीको यो 6:25देखि हामीले 32 पदमा लेखे अनुसार कुरालाई खोजेर अगाडि हामी विश्वासीहरूले पहिला पहिला के खाउँ, होइन, अनि के गरौँ भन्ने कुरामा होइन, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर्नुपर्छ। हामीहरूले खोजी गर्नुपर्छ भने अब कसरी खोजी गर्ने त, होइन, कसरी खोजी गर्ने भन्ने कुरा नि, जब परमेश्वरको धार्मिकता र परमेश्वरको राज्य चाहिँ हामीले खोजी गर्नलाई चाहिँ यहाँ यसरी मत्तीको 6:33ले भने जस्तै हामीले अब कसरी खोजी गर्ने? अब पहिलो नम्बरको पहिलो कुरा चाहिँ हामी हेर्नेछौँ, ख्रीष्टलाई पछ्याउनेहरूलाई अरू कुरा भन्दा परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु आग्रह गरिएको छ। यो पदले चाहिँ आग्रह गरिएको छ भने खोजी क्रिया भनेको चाहिँ के भन्दाखेरि नि निरन्तर लगनशील र एकाग्र भएर लागिरहनुपर्छ भने हो चाहिँ खोजी क्रिया। जसरी यहाँ परमेश्वरको राज्य र परमेश्वरको उहाँको धार्मिकताको खोजी गर भने नि, त्यो खोजी क्रिया भनेको नि कसरी हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ निरन्तर र लगनशील भएर र एकाग्र भएर लाग्नुपर्छ। निरन्तर सधैँ, जसरी हामी दैनिक आफ्नो चाहिँ जीवनमा हामीले रुटिन बनाउँछौँ नि, म उठ्नु बित्तिकै यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, होइन, यहाँ जान्छु, त्यहाँ जान्छु, त्यो खान्छु, त्यो पिउँछु भनेर रुटिन बना जस्तै हामी पनि निरन्तर प्रभुको राज्यको लागि उहाँको राज्य र उहाँको धार्मिकतालाई चाहिँ हामीले के गर्नुपर्छ? लगाउनुपर्छ हाम्रो जीवन। अनि लगनशील एकदम जे कुराको लागि हामी अगाडि बढिरहेको छ त्यो कुरा नपाउन्जेल चाहिँ हामी कहिले पनि दायाँ बायाँ देब्रेतिर नलागिकन भने हो चाहिँ लगनशील है। अनि एकाग्र भनेको चाहिँ जहिले पनि एकदम एक मन भएर, एक तन भएर भने हो चाहिँ एकाग्र भएर कहीँ पनि आफ्नो मनलाई, तनलाई, आफ्नो सोच विचारलाई दायाँ बायाँ देब्रे नगरिकन भने हो चाहिँ एकाग्र भनेर एकाग्र भएर लागिरहनुपर्छ। अनि त्यो व्यक्तिले मात्र परमेश्वरको राज्य र परमेश्वरको धार्मिकतालाई खोजी गर्न सक्छ, धार्मिकता र उहाँको राज्यलाई खोजी गर्न सक्छ। अनि अर्को दोस्रोमा अनि 33ले भने जस्तै परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता हामी कसरी खोज्न सक्छौँ र कसरी खोज्ने, कसरी खोज्न सक्छौँ र भनेदेखि दोस्रोमा स्वर्गको राज्य र धार्मिकता कसरी खोजी गर्नुपर्छ भन्दाखेरि असल बहुमूल्य, हैन, मोती खोज्ने व्यापारीले जस्तै भनेको छ। व्यापारीले जस्तो खोज्नुपर्छ अरे है। त्यो खोज्ने प्रक्रिया हो चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज्ने प्रक्रिया चाहिँ तपाईँ हामीले कसरी खोजिरहनु भएको छ भन्ने कुरामा चाहिँ असल, हैन, मोती खोज्ने व्यापारीले जस्तै भनेर भनेको छ। यो चाहिँ मत्ती 13को 45देखि 46 पदमा हेर्नु हो भने त्यहाँ एउटा हामीलाई खोज्ने तरिका, परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता खोज्ने तरिका चाहिँ यसरी खोज्न सकिन्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न सक्छौँ। 13को 45 र 46 पदमा यसरी खोज्न गर्न सक्छौँ भनेर चाहिँ लेखिएको छ। यहाँ चाहिँ म पढिदिन्छु, तपाईँहरू आफ्नो धर्मशास्त्रमा हेरेर सुनिदिन अनुरोध छ। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्छ। यहाँ के किन्ने र के बेच्ने कुरा आयो? आफूसँग भएको सबै धन सम्पत्ति बेचेर, हैन, के किन्नको लागि बेचिरहनु भएको छ? स्वर्गको बहुमूल्य, हैन, मोती किन्नको लागि। अनि तपाईँ हामी पनि संसारमा छौँ र अनिश्चित संसार छ, भोलि के हुन्छ थाहा छैन, किनकि देशको परिस्थिति बदलिँदैछ, बदलिएर गइराखेको छ। हामीले भर्खरै सुन्दैछौँ, देख्दैछौँ, हेर्दैछौँ भने भोलि के हुन्छ, भोलि कहाँ पुगिन्छ थाहा छैन। त्यसकारण अहिले समय छौँदेल हामीले परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता खोजेनौँ र परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको लागि काम गरेनौँ भने, हिँडेनौँ भने भोलि त्यो दिन नआउन सक्छ। भोलि म गर्छु भन्दा पनि गर्न नपाउने दिन समय पनि आउन सक्छ। त्यसकारण हामी असल प्रकारले खोजी गर्नु पर्यो। अब परमेश्वरको धार्मिकता कहाँ हो, परमेश्वरको राज्य कहाँ हो? जसरी प्रेरित 3 अध्यायको 1 पददेखि हेऱ्यो भने त्यहाँ पत्रुस र यूहन्नाले परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता कसरी त्यहाँ खोजी गर्यो, कसरी गर्यो? जहाँ सुन्दर ढोकामा लङ्गडो मानिसलाई हुँदा त्यहाँ उहाँले के दिनुभयो? त्यहाँ उहाँले धन सम्पत्ति दिनुभयो, रुपियाँ पैसा दिनुभयो, मान इज्जत प्रतिष्ठा दिनुभयो? केही पनि दिएन। मसँग जे छ म त्यही दिन्छु भन्नुभयो, होइन? के दिनुभयो? येशूको नाउँमा भनेर। त्यो धार्मिकता हो। आज तपाईँ हामीले के दिइरहनु भएको छ संसारका मानिसहरूलाई, आफन्तहरूलाई, आफ्नो छिमेकीहरूलाई, आफ्नो दाजुभाइहरूलाई मान इज्जत प्रतिष्ठा दिइरहनु भएको छ कि रुपियाँ पैसा दिएर सहायता सहयोग गरिरहनु भएको छ कि? यो त यी सबै कुराहरू संसारमा नष्ट भइजाने कुरा हो। तर तपाईँ हामीले दिनुपर्ने के हो? परमेश्वरको राज्य र परमेश्वर धार्मिकता दिनुपर्छ उहाँहरूलाई। तब उहाँहरू पनि उद्धार मुक्ति जीवन पाउनेछ, उहाँहरूले पनि अनन्त जीवन पाउनेछ, उहाँहरू पनि परमेश्वरसँग तपाईँ हामीसँगै बस्न पाउनेछ। त्यसको लागि तपाईँ हामीलाई अलग गरेको परमेश्वरले। त्यसै कारण परमेश्वरले भन्नुभयो नि, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर। तर तपाईँ हामी अहिले परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता भन्दा पनि थोरै अझ एक कदम अगाडि बढेर के खोजिराखेको छ? यी सबै थोक तिमीहरूको लागि थपिनेछ भन्ने कुराको पछि लागिरहेछौँ। यी सबै थोक त परमेश्वरले चाहिन्छ दिन्छु, तिमीहरूलाई चाहिन्छ दिन्छु भनेर भन्नुभएको छ। आवश्यकता छ तिमीहरूलाई भन्दा पनि मलाई थाहा छ भनेर परमेश्वर भनिरहनु भएको छ भने हामी त्यसको पछि भन्दा नि के को पछि लाग्नु पर्यो यी सबै थोक तिमीहरूको लागि भन्ने कुरामा होइन, पहिलो परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको लागि हामी जिउनु पर्यो, हिँड्नु पर्यो, लाग्नु पर्यो, खोज्नु पर्यो। अनि यी सबै थोक तपाईँ हामीलाई परमेश्वरले दिनुहुन्छ, थपिनुहुन्छ भन्ने कुरा हो। त्यसकारण यी सबै कुरालाई अझ हामीले अझ गहिरेर हेर्ने हो भने नि, हामी धार्मिकता र सत्यता, उहाँको राज्यको लागि हामी भोकाउनु पर्छ, तिर्खाउनु पर्छ। हामी भोकाएका छैनौँ, तिर्खाएका छैनौँ भने हामीले त्यो उहाँको राज्य र उहाँको धार्मिकता पाउन सक्दैनौँ, खोज्न सक्दैन। त्यसकारण यो परमेश्वरको वचनमा मण्डली र विश्वासीहरू परमेश्वरको राज्य र उहाँको धार्मिकताको निम्ति भोकाउनु पर्छ। के हामी भोकाइराखेका छौँ भन्ने कुरा हो। भोकाउनु पर्छ। मत्ती 5को 6 पदले के भन्छ? धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने भनेको छ यहाँ। अरू यो 33 पदको पहिलो वाक्यको कुरा मात्र हो यो चाहिँ, यो दोस्रो वाक्यको कुरा लेखेको छैन, उल्लेख गरेको छैन। हामी चाहिँ दोस्रो वाक्यको कुरालाई चाहिँ धेरै भोकाइराखेका छौँ, धेरै तिर्खाइराखेका छौँ। यहाँ चाहिँ मत्ती 6को 33 पदको पहिलो वाक्यको कुरा हो। त्यसकारण हामीले पहिलो वाक्यकोलाई चाहिँ यहाँ के भनेछ? धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। आज हामी धेरै तृप्त भइराखेका छैनौँ, किनभने हामीले दोस्रो वाक्यलाई बेसी प्राथमिकता दिइराखेका छौँ। मत्ती 33मा हैन, यो 6को 33 पदको दोस्रो वाक्यलाई बेसी हामी प्राथमिकता दिइराखेका छौँ। त्यसकारण हामी के यहाँ भनेअनुसार तृप्त हुन सकेको छैन। हामी भोकाइराखेका छौँ, तर हामी तृप्त हुन सकेको छैन। त्यसकारण त्यो तृप्त हुनको लागि हामीले के गर्नु पर्यो? पहिलाको वाक्यलाई हामीले खोज्नुपर्छ, भेटाउनुपर्छ। त्यही भने यहाँ चाहिँ धन्य धार्मिकताको निम्ति भोकाउनेहरू तिनीहरू तिर्खाउने के तृप्त हुनेछ भनेर चाहिँ भनिएको छ। यो चाहिँ पहिलो कुराको तिनवटा कुरा हामीले हेऱ्यौँ। अब दोस्रो कुरामा हेरौँ है त। दोस्रो कुराको चाहिँ हामी तिनवटा हेर्छौँ भनेको थियौँ नि। दोस्रो कुराको पनि तिनवटा हेर्छौँ। जब येशू ख्रीष्टले पनि संसारको थोकलाई भन्दा नि सधैँ परमेश्वरको महिमा र प्रशंसाको लागि उहाँको नाउँ उचाल्नुभयो उहाँले, येशू प्रभुले। आज तपाईँ हामी कसलाई पछ्याउने मान्छे हो? हामी पनि येशू प्रभुलाई पछ्याउने मान्छे हो नि, होइन? यो उहाँले जसरी प्रभु येशू 40 दिनको उपवासपछि उहाँ चाहिँ उच्च स्थानमा लानुभयो, उहाँ चाहिँ भोकाउनु भयो नि। भोक लागेको मान्छेलाई के को पहिला आवश्यकता पर्थ्यो? उहाँलाई धन सम्पत्ति, लुगा कपडा, होइन, मान इज्जत प्रतिष्ठा बहुमूल्य कुराको आवश्यकता पर्छ? पर्दैन। भोकाएको मान्छेलाई पहिला के को आवश्यकता पर्थ्यो? रोटीको आवश्यकता पर्थ्यो, होइन? त्यसकारण शैतान यति बाठो थियो नि, परमेश्वरको जनलाई लडाउनको लागि, परमेश्वरको जनलाई परमेश्वरदेखि टाढा लानुको लागि अनेक षड्यन्त्र लगाउँछ, अनेक अनेक जुक्ति लाउँछ शैतानले। त्यसकारण प्रभु येशूलाई पनि शैतानले जुक्ति लगाइराखेको छ। यहाँ यो लुका 4 अध्यायको 1 पददेखि हामी तल पद पढ्यौँ भने नि, 12 पदसम्म पढ्यौँ भने येशू प्रभुलाई बहकाइराखेको छ, भट्काइराखेको छ। परमेश्वरदेखि टाढा लानको लागि शैतानले प्रयास गर्दै थियो, उसको हतियार चलाउँदै थियो त्यहाँनिर, होइन? तर प्रभु येशूको जवाब के थियो? त्यो जवाब मात्र सुन्छौँ हामी अरू, किनकि हामी समय बचाउनु कारणले पनि तपाईँहरू घरमा गएर पढ्नुहोस्। यो लामो लामो पद छ अलि, होइन? लुका 4को 1देखि 12सम्म यो लामो पद छ। म येशूको जवाब मात्रै हामी हेर्छौँ। यहाँ 4 पदमा के भनिएको थियो? येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन। यहाँ माथि के भने, ऊ भोकाको बेलामा, होइन, ढुङ्गालाई चाहिँ आज्ञा दिनु रोटी बनाउनु भनेर भन्दाखेरि उहाँले के भन्दै थियो? लेखिएको छ। उहाँले अरू केही पनि शैतानसँग वाद प्रतिवाद केही पनि गरेन। लेखिएको छ, कहाँ? परमेश्वरको वचनमा लेखिएको छ भनेछ, मानिस रोटीले मात्र बाँच्दैन भनेर। अनि त्यस पछाडि त्यो असफल हुन बित्तिकै त्यहाँ शैतानले के गर्नुभयो? उहाँलाई अनि धन सम्पत्तिको लोभ देखाउनु भयो, होइन? लोभ देखाउनु भयो। यी सबै थोक चाहिँ मलाई दण्डवत गर्नु, यो संसारको सबै थोक चाहिँ तिम्रो लागि दिनेछु भनेर जब शैतानले भन्दाखेरि प्रभु येशूले के भन्नुभयो? यो 8 पदमा उहाँले के जवाब दिनुभयो? लेखिएको छ। यहाँ पनि हेर्नुहोस् है, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। कसको रे? परमेश्वरको। सारा संसारको सबै थोक दिन्छु भन्दा पनि प्रभु येशूले के भन्दै थियो? उहाँलाई मात्र दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु भनेर। तपाईँ हामी कसको सन्तान रे? प्रभु येशू ख्रीष्टलाई पछ्याउने, होइन? हाम्रो गुरु, हाम्रो मुक्तिदाता, हाम्रो पिता जे भने पनि सबै उहाँ नै हुनुहुन्छ हाम्रो, होइन? उहाँको सन्तान हो नि हामी पनि। अनि त्यो सबै सकिसकेपछि चाहिँ मन्दिरमा लगेर फेरि के गर्नुभयो? उहाँले माथि लगेर हाम फाल्नुभयो, होइन? फाल्नु भनेर भन्दै थियो नि। त्यतिखेर 12 पद उहाँले के भन्नुभयो? यसो भनिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। कुनै कुरामा पनि येशू प्रभुले संसारको थोकको लागि उहाँले चाहनु भएन। जहिले पनि परमेश्वरलाई उचाल्नुभयो, जहिले पनि परमेश्वरको महिमा गर्नुभयो, जहिले पनि परमेश्वरको आदर गर्नुभयो। अब तपाईँ हामीले के गरिराखेका छौँ भन्ने कुरा हामी भन्छौँ, परमेश्वर म येशू, धेरै ठाउँमा म साक्षी दिन्छौँ, हामी येशूको पछि लाग्छौँ, चर्च जान्छौँ, होइन, बाइबल पढ्छौँ भन्छ, तर साक्षी कसको दिइरहेछौँ? कसलाई दण्डवत गरिराखेको छौँ? कसको लागि खोजिराखेका छौँ? कसको लागि जिराखेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ हामी संसारको लागि जिराखेका छौँ भने तपाईँ हामीले गरिराखेको झुटा हो। परमेश्वरलाई दिनुपर्ने मान, इज्जत, सम्मान, आदर, भक्ति दिएनौँ, उचालेनौँ भने अब तपाईँ आफै बुझ्नु है। त्यसकारण हामी परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज्नुपर्ने मान्छेहरूले परमेश्वर जसरी येशू प्रभुले खोजिरहनु भएको जस्तै है, त्यसरी हामी खोज्छौँ भने। अनि यो तेस्रोको दोस्रो कुरा चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको कारण किन त? अब किन उहाँले येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको परमेश्वरले भने परमेश्वरको राज्य र उहाँको धार्मिकता ल्याउनको लागि हो। अरू कुनै पनि उद्देश्य थिएन। येशू ख्रीष्ट संसारमा आउनु उहाँको राज्य, उहाँको धार्मिकता ल्याउनको लागि हो। उहाँले कसरी परमेश्वरको राज्य संसारमा ल्याउनु भयो, धार्मिकता ल्याउनु भयो, कसरी ल्याउनु भयो? यो लुका 4:18-19 पद पढ्नुभयो भने यहाँ स्पष्ट रूपमा देखिन्छ। यहाँ यसरी लेखिएको छ, येशू प्रभु यो संसारमा आउनुको उद्देश्य, लक्ष्य एउटै कारण थियो। यहाँ के भनेको छ? यहाँ परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनुभयो। येशू प्रभुलाई पठाउनु भएको। हेर्नुहोस्, तपाईँ हामी पनि कुनै समय थिचोमिचोमा परिराखेका थियौँ, होइन? हामी आत्मिक रूपमा गरिब थियौँ। हामी धन सम्पत्तिमा हामी धनी छौँ, तर आत्मिक रूपमा गरिब छौँ। अहिले पनि हामी संसारमा धन सम्पत्तिमा हामी धेरै धनी छ, त्यसमा दुई मत छैन, हामीसँग प्रशस्त छ, तर तपाईँ हामीसँग एउटा कुरा चाहिँ गरिब छ, त्यो आत्मिक कुरामा गरिब छौँ। हामी संसारको धन सम्पत्तिमा गरिब हुनुभन्दा आत्मिक कुरामा धनी हुनु, त्यो चाहिँ हाम्रो लागि बहुमूल्य कुरा हो। त्यो हाम्रो लागि परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता। अहिले हामी धेरै चाहिँ के को लागि गरिब भइराखेका छौँ? आत्मिक रूपमा गरिब भएर हिँडिराखेका छौँ, धार्मिक के संसारको धन सम्पत्तिमा होइन। त्यसकारण प्रभु के को लागि रे? गरिबहरूलाई सुसमाचार सुनाउन है। र यहाँ धेरै कुरा लेखिएको छ, सुनाउन, कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि देखाउन। अब यहाँ धेरै आत्मिक अन्धहरू होइन, अनि थिचोमिचोमा परेकाहरू र परमप्रभुको प्रसन्नताको वर्षाको घोषणा गर्नको लागि प्रभु येशू आउनुभयो। त्यसैको लागि तपाईँ हामीलाई पनि प्रभुले आज यस मण्डलीमा राख्नु भएको छ।
त्यही परमेश्वरको प्रसन्नताको वर्षाको घोषणा गर्नको लागि, हैन? संसारमा आत्मिक रूपमा गरिब भएर राखेकाहरूलाई, आत्मिक रूपमा अन्धो भएर जिराखेकाहरूलाई, अनि आत्मिक रूपमा थिचोमिचोमा परिरहेकाहरूलाई स्वतन्त्रता गराउनको लागि, परमेश्वरको सुसन्देशहरू, सुसमाचार लिएर जानको लागि तपाईँ हामीलाई पनि परमेश्वरले यस मण्डलीमा राख्नुभएको छ, यस ठाउँमा राख्नुभएको हो। तपाईँ हामीलाई उद्धार मुक्ति जीवन दिनुभएको हो भने हामी किन परमेश्वरको राज्य र उहाँको धार्मिकतामा हामी नलाग्ने, नखोज्ने, नहिँड्ने? अहिलेसम्म नखोजिकन नहिँड्ने गरिराखेका छौँ भने त्यो गलत हो हामी। त्यसै कारण अब लाग्नु पर्यो हामी परमेश्वरको राज्य र उहाँको धार्मिकताको लागि। अब हामी लाग्नु पर्यो, अब हामी अगाडि बढ्नु पर्यो, अब हामी लाग्नु पर्यो, अब हामी अगाडि गर्नु पर्यो, हिँड्नु पर्यो। अनि तेस्रो कुरा, अब हामी मण्डली परमेश्वरको राज्य र उहाँको धार्मिकताको लागि विभिन्न, अब विभिन्न भनेको हाम्रो मण्डलीमा थुप्रै विभागहरू छ, थुप्रै सेवा गर्ने ठाउँ छ भने चाहिँ है, क्षेत्रमा सहभागी भएर कसरी काम गर्नुपर्छ र कसरी गरिरहनु भएको छ, परमेश्वरको राज्य र उहाँको धार्मिकता ल्याउनको लागि, खोज्नको लागि, ल्याउनको लागि हामी मण्डलीमा विभिन्न क्षेत्रमा विभिन्न प्रभुको राज्यको सेवा काम गर्ने ठाउँ छ। त्यसमा तपाईँ हामी कसरी काम गरिराखेका छौँ भन्ने कुरा हो। कसरी काम गरिराखेका छौँ, यदि गरेको छैन भने अब गर्नुपर्छ भन्ने कुरा। त्यो गर्ने तरिका पनि हामीले हेर्न सक्छौँ। यो फिलिपीको पुस्तकमा यहाँ स्पष्ट रूपमा लेखिएको छ, स्पष्ट रूपमा देखाइएको छ। फिलिपीको पुस्तक 2 अध्यायको 12 र 13 पदमा यहाँ एकदम स्पष्टसँग लेखिएको छ कसरी गर्नुपर्छ भनेर। अब हामीले कसरी गरिराखेका छौँ भनेर एकदम आँखा खोलेर देखाइराखेको छ यहाँ चाहिँ प्रभुको वचनमा। यहाँ यसरी लेखिएको छ, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। कसमा काम गर्नुहुन्छ? हामीमा काम गर्नुहुन्छ। पहिले त्यो काम गर्नलाई हाम्रो हृदय हुनु पर्यो, हाम्रो मन हुनु पर्यो, हाम्रो सोच हुनु पर्यो, हाम्रो विचार हुनु पर्यो। यदि त्यो काम गर्नलाई हाम्रो मन छैन, सोच छैन, विचार छैन भने परमेश्वरले पनि काम गर्नुहुन्न भने अब चाहिँ हैन। यहाँ भने अभिप्राय। त्यसो हामी यहाँ कति विश्वासी, कति हामी मण्डली नि आफूले आफ्नो अग्रज अगुवालाई देखाउनको लागि मात्र गर्ने काम होइन। या मण्डलीमा आउँदाखेरि पनि गुरुजनहरूले या साथीभाइले किन आएन भनेर सोध्ला भनेर आउने होइन। आफ्नो मुक्तिको काम, उहाँको धार्मिकता, उहाँको राज्य कहाँ पाउँछ, कहाँ सुन्नु पाउँछ? चर्चमा, मण्डलीमा हो, खोज्ने हो। हामी यहीँ परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता खोजेनौँ भने हामी कहाँ गएर पाउँछ त? त्यसै कारण हामी नियमित रूपमा सेवा सङ्गतिमा आउनुपर्ने, नियमित रूपमा बाइबल पढ्नुपर्ने, नियमित रूपमा प्रार्थना गर्नुपर्ने, नियमित रूपमा घरेलु सङ्गति जानुपर्ने, नियमित रूपमा मण्डलीले राखिराखेको योजनाहरूमा, कार्यक्रमहरूमा सहभागी हुनुपर्ने काम चाहिँ त्यही हो। त्यही भएर यहाँ के भन्छ, यसकारण प्रिय, होइन, मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, होइन, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूले। अब हामी सबैले हाम्रा गुरुजनहरूले मात्र गर्छ, हाम्रा अग्रजहरूले मात्र गर्छ भनेर बस्ने होइन भने है। हामी सबैले गर्नुपर्छ, सबैले लाग्नुपर्छ। हाम्रा अग्रज अगुवाले गर्न नसकेको ठाउँमा, जान नसकेको ठाउँमा, नभ्याएको ठाउँमा, किनकि उहाँहरू दुई चारजनाले कति ठाउँमा जान्छ, कति ठाउँमा भ्याउँछ, तर हामीहरूले पनि उहाँलाई सहायता गर्नुपर्छ, उहाँहरूलाई हामीले पनि सहयोग गर्नुपर्छ, उहाँहरूको पछि हामी पनि हिँड्नुपर्छ, लाग्नुपर्छ भनेर लाग्नु पर्यो भने हो। यो चाहिँ मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर, मुक्तिको काम पुरा गर्न परिश्रम गर भनेको छ, होइन? परिश्रम, हामी परिश्रम गर्दैनौँ अनि हामीले कसरी उहाँको राज्य र उहाँको धार्मिकता हामीले खोजी गर्न सक्छौँ? कसरी उहाँको राज्य र धार्मिकता अरू मानिसहरूको बिचमा लान सक्छौँ? हामी परिश्रम गर्दैनौँ, त्यसकारण परिश्रम गर्नुपर्छ अनि परिश्रम गर्नुपर्छ, किनकि होइन, परिश्रम गर्नुपर्छ। तिमीहरू उहाँको असल अभिप्राय अनुसार इच्छा, उहाँको असल अभिप्राय, उहाँको मनमा, उहाँ भनेको परमेश्वरको सामु हामी जहिले पनि असल हुनु पर्यो, इमान्दारी हुनु पर्यो, विश्वासयोग्य हुनु पर्यो। काम गर्ने दुवै तुल्याउनलाई परमेश्वरले तिमीहरूमा काम गर्नुहुन्छ अनि हामीमा काम गर्नुहुन्छ परमेश्वरले। हामी भन्छौँ यो गर्न आउँदैन, त्यो गर्न आउँदैन, त्यहाँ जानलाई मन छैन। हामी आफू पहिला तयार हुँदैनौँ त परमेश्वरले कसरी तयार बनाउनुहुन्छ? त्यसकारण यो के भन्छ, प्रकाश 3:20 के भन्छ, ढकढकाउ त उगारिन्छ ढोका, होइन? उहाँ जहिले पनि हाम्रो हृदयमा ढकढकाइरहेको छ, हे छोराछोरी, मेरो राज्य र मेरो धार्मिकताको लागि अब तिमीहरू उठ्नु पर्यो, जाग्नु पर्यो भन्छौँ, तर हामी सुतिराखेका छौँ भने कसरी उहाँले काम गर्नुहुन्छ भन्ने कुरा हो। त्यही भएर हामी उठ्नु पर्यो, उहाँको राज्य र उहाँको धार्मिकताको लागि हामी बलियोसँग उठ्नु पर्यो, जागृति हुनु पर्यो। हामी पहिलो र दोस्रो कुरा हेरिसक्यौँ, अब तेस्रो कुरा हेर्छौँ। तेस्रो कुराको 1 नम्बर कुरामा चाहिँ 6:33 भने जस्तै सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यो दोस्रो वाक्यलाई मात्रै हेऱ्यौँ मैले। पहिलो वाक्य त उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर भनेको छ भने र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ भनेर चाहिँ यी सबै थोक भन्ने कुरा त हाम्रो शारीरिक रूपमा आवश्यक कुराहरू, भौतिक कुराहरू, घाँस बाँस कपास, होइन, अनि खाने लाउने हरेक कुराहरू भयो। यी सबै कुरा चाहिँ परमेश्वरले दिनुहुन्छ भन्ने थपिने छ भनेको छ भने परमेश्वरसँग कसरी हामी माग्नुहुन्छ त? हामीले इमान्दारिता साथ, विश्वासयोग्यता साथ माग्नुपर्छ। अनि माग्ने पनि हामी आफ्नो लागि मात्र मागेर हुँदैन। मागेर परमेश्वर दिनुभएकोबाट परमेश्वरको राज्यको लागि पनि हामीले चलाउनुपर्छ, परमेश्वरको राज्यको लागि पनि दिनुपर्छ, परमेश्वरको राज्यको लागि पनि। हामी कसरी माग्छौँ? यो मत्ती 7:7 के भन्छ? माग त तिमीहरूले पाउनेछौ, होइन? त्यहाँ भन्छ नि, माग त तिमीहरूलाई दिनेछ भनेको छ यहाँ, होइन? खोज त तिमीहरूले भेट्टाउने छौ, ढकढक्याउ त तिमीहरूका निम्ति उगारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उगारिनेछ। हामी माग्दैनौँ परमेश्वरसँग। माग्न त माग्छौँ, मागिराखेका हुन्छौँ, नमाग्ने त अब हामी मानिस स्वभावैले माग्ने, होइन? स्वभावैले हामीलाई सबै कुरा चाहिने, हामी मागिराखेको हुन्छौँ मण्डलीले, विश्वासीले। त्यो माग्ने तरिका सही छ भने परमेश्वरले दिनुहुन्छ। हामी गलत तरिकाले माग्छौँ भने परमेश्वरले पनि जान्नुहुन्छ। हामीले हामीलाई चाहिने आवश्यकता भन्दा बेसी माग्छौँ भने परमेश्वरले पनि थाहा छ। हामीले पहिले माग्नुपर्ने के हो भने उहाँको राज्य र उहाँको धार्मिकताको लागि मलाई तयार गर्नुहोस् प्रभु, मलाई चलाउनुहोस्, मलाई देखाउनुहोस्, मलाई हिँडाउनुहोस्, मलाई कुन क्षेत्रमा राख्नुहुन्छ, कुन क्षेत्रमा चलाउनुहुन्छ, कुन क्षेत्रबाट मलाई डोर्याउनुहुन्छ प्रभु, मलाई दिनुहोस्, देखाउनुहोस् भनेर पहिला हामीले माग्नु पर्यो। हामीले पहिले के माग्छौँ? संसारको थोक माग्छौँ। त्यसकारण यहाँ चाहिँ के भन्छ? माग्नेहरूलाई दिन्छु भनेको छ परमेश्वरले, होइन? यहाँ खोज्नेहरूले भेट्टाउने छ भनेको छ, ढकढक्याउनेहरूको निम्ति उघारिने छ भनेको छ मत्ती 7:7। त्यसो माग्नेहरूलाई दिनुहुन्छ परमेश्वरले, खोज्नेहरूले भेट्टाउनेछ र ढकढक्याउनेहरूको लागि उघारी दिनुहुनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। ठिक छ, हामीले माग्नुपर्छ, परमेश्वरले चाहिन्छ। अघि हामीले उता हेऱ्यौँ, यो मत्ती 6:30 पदमा हेऱ्यौँ, तिमीहरूलाई चाहिन्छ भन्ने कुरा सबै थाहा छ भनेर प्रभुले, उहाँले जान्नुहुन्छ। तर हामीले माग्ने तरिका चाहिँ सही हुनु पर्यो, खोज्ने तरिका चाहिँ सही हुनु पर्यो। प्रभुमा ढकढक्याउने कुरा चाहिँ हामीले सही तरिकाले ढकढक्याउनु पर्यो। हामी भित्र धेरै कुरा पापले भरिएको छ, धेरै कुरा अधर्मले भरिएको छ भने परमेश्वरमा हामीले माग्दाखेरि, खोज्दाखेरि, ढकढक्याउँदाखेरि उहाँले दिनुहुन्न। किन हामी सही छैनौँ नि, हामी गलत छौँ नि। पहिला हामी पवित्र भन्छौँ, हामी पवित्र जीवन जिउनु पर्यो, अनि पवित्र हुन्छ। त्यो भने जस्तै चाहिँ हामी चाहिँ त्यसरी जिउनुपर्छ, होइन, खोज्नुपर्छ, अनि मात्रै भेटाउँछौँ। पहिलो। दोस्रो कुरा, अनि दोस्रो कुरा चाहिँ जसरी खालि परमेश्वरसँग अनि परमेश्वरको सेवाको लागि केही पनि नगरिकन आफ्नो निम्ति मात्र जम्मा गर्ने मानिसहरू पनि छ। अनि त्यस्तो मानिसहरू कस्तो हुन्छ त? परमेश्वरले दिनुहुन्छ, प्रशस्त मात्रामा दिनु पनि भएको छ, तर परमेश्वरको लागि एउटा सिन्को पनि भाँच्दैन भने त्यस्तो मानिस कस्तो हुन्छ? एकछिन कल्पना गर्नु त। त्यो मानिस संसारको लागि के हुन्छ? बोझ मात्र हुन्छ। र परमेश्वरको राज्यको लागि पनि बोझ मात्र हुन्छ त्यो। त्यही भएर प्रभुको वचनले के भन्छ? अब हामी सिद्धिँला लगभग लगभग है। म दुईटा कुरा भन्छौँ अनि सिद्ध्याउँछौँ, अनि प्रार्थना गरेर हामी छुट्छौँ। पहिला यो भयो भने दोस्रो कुरा चाहिँ परमेश्वरको लागि दिने मान्छेको बारेमा हेर्छौँ। पहिला चाहिँ नकारात्मक कुरा है, दोस्रो चाहिँ सकारात्मक कुरा हेर्छौँ। यो अहिले हेर्न लागेको कुरा चाहिँ हामी नकारात्मक कुरा हेर्छौँ। खालि माग्छौँ, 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 परमेश्वरले दिनुहुन्छ, प्रशस्त मात्रामा दिनुहुन्छ, तर परमेश्वरको लागि केही पनि नगर्ने, सिन्को नभाँच्ने मान्छे कस्तो हुन्छ, होइन? अनि परमेश्वरले दिनुभएकोबाट दिने मान्छेहरू कस्तो हुन्छ भन्ने कुरा, दुईटा कुरा हेर्छौँ भने नि। पहिलो कुरा चाहिँ यो हामी के यो लुका 12को 16देखि 21 पदमा पढ्यौँ भने त्यहाँ चाहिँ लिने लिने मान्छेहरूको दशा कस्तो हुन्छ, यो चाहिँ अलिक डरलाग्दो दशा हो चाहिँ। 12को म पढिदिन्छु है त। यस्तो लेखिएको छ यहाँ, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। उहाँले भनेको प्रभु येशूले भने है, यो चाहिँ प्रभु येशूले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एउटा धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। यो सबै परमेश्वरले नदिएसम्म कसैलाई केही पनि हुँदैन है। यो चाहिँ हामीले विचार गर्नुपर्छ, बुझ्नुपर्छ। मेरो मेहनत, मेरो परिश्रम, मेरो बल, मेरो तागतले भएको हो भन्ने कुरा चाहिँ यो दोस्रो कुरा हो। पहिलो कुरा चाहिँ परमेश्वरले दिनुभयो अनि भयो, किनकि त्यो परिश्रम, मेहनत, बल गर्न शक्ति, तागत दिने कसले दिन्छ? परमेश्वरले दिनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। कुनै एउटा धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो, त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्नो ढुकुटीहरू भत्काएर झन् ठुल्ठुला बनाउनेछु र मेरो सबै अनाज र मालमत्ता त्यहाँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुपारिएको छ। सुख चैनमा बस, खा पी र मोज गर। खा पी मोज गर, यो आफ्नो लागि मात्र गर्यो है। उहाँले के भन्यो? ए प्राण, प्रशस्त छ, मैले धन सम्पत्ति थुपाएर राखेका छौँ, होइन, अब खा पी मोज गर मोज गर भन्यो, होइन, आफ्नो प्राणलाई। त्यतिखेर के भन्यो परमेश्वरले, के भन्नुभयो? तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुरा तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुनेछ? कसको हुनेछ? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कसको हुनेछ? के भन्? तैँले थुपारेर राखेको धन सम्पत्ति अब कसको हुनेछ अरे? 21 पदमा, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुनेछ। यहाँ स्पष्ट परमेश्वरको वचनले भन्छ, मैले भन्या होइन है, प्रभुको वचनले भन्या हो। यहाँ मत्तीको पुस्तकमा, यो के लुकाको पुस्तकमा यो 12 को 21 पदले के भन्छ? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ भनेको चाहिँ यो 20 पदको कुरालाई भनेको हो यो। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुरा तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुनेछ भनेर चाहिँ 20 पदले भन्दै थियो। त्यसकारण हामी परमेश्वरको सँग माग्छौँ, धेरै माग्छौँ, उहाँले दिनुहुन्छ। तर ती दिएकोबाट परमेश्वरको लागि हामीले केही गरेनौँ भने यो 20-21 पदमा भने जस्तो त्यो दशा हुन्छ भने चाहिँ। त्यसकारण प्रभुको राज्यको लागि तपाईँ हामीले जति शरीर खर्च गर्छौँ, आफ्नो मेहनत परिश्रम बल बुद्धि ज्ञान खर्च गर्छौँ र आफूले आर्जन गरेको कमाइबाट धन सम्पत्ति खर्च गर्छौँ नि, त्यति नै परमेश्वरले अझ तपाईँलाई आशिष दिनुहुनेछ, थपिनु हुनेछ। मत्ती 6 को 33 को दोस्रो वाक्य, यी सबै थोक थपिनेछ भनेको छ नि। झन्झन थपिदिनुहुन्छ, झन्झन थपिदिनुहुन्छ, झन्झन थपिदिनुहुन्छ। जसले परमेश्वरको लागि केही पनि गर्दैन, दिँदैन नि, उहाँलाई झन्झन गर्न मन लाग्दैन, दिन मन लाग्दैन, हिँड्न मन लाग्दैन, जान मन लाग्दैन। के भन्छ? भ्याउँदैन, फुर्सद छैन, हैन? त्यही भएर यो नेगेटिभ कुरा भयो, नराम्रो कुरा यो है। अब राम्रो कुरा चाहिँ येशूले कति हजारलाई खुवाउनु भयो? 5000 भन्दा पनि बेसीलाई खुवाउनु भयो, हैन? त्यो खुवाउनलाई कहाँबाट आयो? त्यो घाँस पुरा भएको मैदानमा, हैन? कहाँबाट आयो त्यो 5000? त्यो 5000 भन्दा बेसी मान्छेलाई खुवाउनलाई कहाँबाट आयो? यूहन्ना 6 अध्यायको, यो 6 अध्यायको 1 देखि 13 पदसम्म हेऱ्यो भने यहाँ चाहिँ देखाएको छ है, कहाँबाट आयो भन्ने कुरा, कसरी आयो भन्ने कुरा नि। तर हामी समय बचाउको लागि 6 को 9 पदलाई मात्र हेर्नेछौँ। यहाँ 6 को 9 पदमा चाहिँ एउटा केटोको चाहिँ भनेर एउटा उल्लेख गरेको छ, नाम पनि त्यहाँ उल्लेख गरेको छैन, एउटा ठिटो भनेको छ यहाँ, हैन? यहाँ के भनेछ? यहाँ एउटा ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र? यो के यो प्रभु येशूको चेलाहरूको मनमा शङ्काको घेरा आयो क्या त्यहाँनिर। यहाँ 5000 भन्दा बेसी मानिस छ, तिनीहरूलाई खुवाउनको लागि चाहिँ चेलाहरूलाई येशू प्रभुले आज्ञा गर्नुभयो, ल तिनीहरूलाई खुवाउनको लागि तिमीहरूले व्यवस्था गर, बन्दोबस्त गर भनेर येशू प्रभुले के चेलाहरूलाई आज्ञा गर्नुभयो। चेलाहरूले के भनेछ, यत्तिका मान्छेहरूलाई खुवाउनलाई चाहिँ 200 चाँदीको सिक्काले पनि पुग्दैन, कहाँबाट ल्याउने, होइन? यो एकदम के मरुभूमिमा सुक्खा ठाउँमा भन्ने चाहिँ यो के चेलाहरूको जिज्ञासा थियो। अनि त्यही ठाउँमा चाहिँ चेलाहरूको जिज्ञासालाई मेटाउनको लागि त्यही ठाउँमा एउटा ठिटोसँग के थियो अरे, जौको 5 रोटी र 2 माछा छन् भन्ने चाहिँ त्यो कुरा चाहिँ येशू प्रभुको कानमा चाहिँ पुऱ्याइदिनु भयो चेलाहरूले। अनि त्यो पुग्न बित्तिकै येशू प्रभुले के गर्नुभयो, त्यो लिएर सबैलाई बस्न लगाइसकेपछि येशू प्रभुले के गर्नुभयो, तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भयो, बस्नेहरूलाई बाँडिदिनु भयो, हैन? त्यो माछा पनि बाँडिदिनु कति भयो त्यहाँ 5000 भन्दा बेसी मानिसले खाना, प्रशस्त खानालाई पुग्यो, खाएर पनि त्यहाँ उब्रेको 12 दाला भनेर लेखेको छ। यदि त्यहाँ त्यो ठिटोलाई पनि कुनै उहाँको परिवारसँग सायद त्यो ठिटो न भेडा बाख्रा गोठालो हो कि थाहा छैन, यहाँ उल्लेख गरेको छैन, होइन? न कतै टाढा यात्रा गर्नलाई जानेलाई हो कि उहाँको घरमा अभिभावकहरूले ल बाटोमा खानको लागि भनेर त्यो रोटी र माछा दिएको हुनसक्छ, होइन? तर त्यो पाँचवटा रोटी र दुईटा माछाले प्रभुले कतिलाई खुवाउनु भयो? यदि त्यो ठिटोले नदिएको भए त्यो पाँचवटा रोटी र माछा चाहिँ बढ्छ र त्यहाँ बढ्ने थिएन। त्यो पाँचवटा रोटी पाँचवटा हुने थियो, त्यो दुईटा माछा दुईटै हुने थियो, बढ्ने थिएन। जब प्रभुको कामको लागि परमेश्वरलाई आवश्यकता भएको बेला त्यो पाँचवटा रोटी र त्यो दुईटा माछा दिनुभयो नि, त्यो ठिटोले सँग लिएर चेलाहरूले प्रभु कहाँ पुर्याइदिनु भयो, त्यो ठिटोले दिनुभयो, त्यो रोटी र त्यो पाँचवटा रोटी र दुईटा माछाले कति ठुलो प्रभुको शक्ति र आश्चर्यको काम भयो, कति मानिसहरूलाई शारीरिक भोजन भयो। आज तपाईँ हामीले विचार गर्नुपर्छ, तपाईँसँग हामीसँग के को कमी छ? यदि कमी छ भने त्यो पनि परमेश्वरले पुरा गर्ने हुन्छ, किन उहाँले दिन्छु भनेको छ, खाँचो अवस्था थाहा छ भनेको छ, थाहा छ दिन्छु भनेको छ भने हामीले लुकाएर राखेर लुकिँदैन, प्रभुले देखेको छ, देख्नु भएको छ भने अब तपाईँसँग हामीसँग भएको केही कुराबाट परमेश्वरको कामको लागि, परमेश्वरको राज्यको लागि दिने कि नदिने भन्ने कुरा हो। चाहिँ उहाँको राज्य र उहाँको धार्मिकता संसारमा ल्याउनको लागि खर्च गर्ने कि नगर्ने भन्ने कुरा हो। ठिक छ, हामीले आत्माले गर्यौँ, हृदयले गर्यौँ, शरीरले गर्यौँ, तर चाहिने कहिले धन सम्पत्ति पनि, रुपियाँ पैसा पनि चाहिने अवस्था हुन सक्छ, आउँछ। त्यसकारण दिने कि नदिने? दिनुपर्छ। यदि दिएन भने बढ्दैन। तपाईँले घरमा मात्र जम्मा गरेर राख्नुभयो भने त्यो कहिले पनि गर्दैन, बढ्दैन। यदि घरमा राख्नुको सट्टा ब्याङ्कमा राख्नु भने ब्याज आउँछ, होइन? ठिक त्यस्तै नै परमेश्वरको राज्यको लागि तपाईँले खर्चिनु भयो भने परमेश्वरले ब्याज सहित तपाईँलाई फर्काइदिनुहुन्छ, थपेर दिनुहुन्छ, आशिष दिनुहुन्छ। हामी परमेश्वरको लागि दिँदैनौँ अनि कहिले पनि हामीसँग भएन, त्यही भएर दिनुपर्छ। के आज हामीहरूले परमेश्वरसँग खालि माग्दछौँ मात्र, मागिराखेका मात्र छौँ? के आज हामीहरूले परमेश्वरको निम्ति केही दिइराखेका पनि छौँ? यो चाहिँ प्रश्न है। बेलुका सुत्ने बेला यो प्रश्नलाई चाहिँ मनमा एकचोटि विचार गरेर प्रार्थना सहित सुत्नु होला भन्ने मेरो अनुरोध छ। बेलुका राति ओछ्यानमा जाने बेला नि प्रार्थना गरेर यी प्रश्नलाई चाहिँ सोचेर विचार गरेर सुत्नु होला है। के हामीहरूले परमेश्वरसँग खालि माग्छौँ मात्र? के हामीले परमेश्वरको कामको निम्ति केही दिएका छौँ? के आज हामीहरूले परमेश्वरको मण्डली र सेवकाईको लागि श्रम, समय, धन दिइराखेका छौँ? छैन भने दिनुपर्छ, दिनुहोस्। हामी दुईटा उदाहरण, छोटो छोटो उदाहरण, एकदमै मण्डलीमै भएको उदाहरण चाहिँ हो यो। जब हामी गएको फागुन 7 गते ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा हामी त्यस कार्यक्रम सफल हुनको लागि, हुनुको पछाडि तपाईँहरूको ठुलो मूल्याङ्कन, ठुलो गुण छ, ठुलो लगानी छ, ठुलो परिश्रम छ, ठुलो मेहनत छ। यदि तपाईँहरूले ठुलो मेहनत, परिश्रम, लगानी नगरेको भए त्यो कार्यक्रम त्यहाँसम्म सफल हुने थिएन। त्यही हो परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता खोजी गर्ने र दिने। जब परमेश्वर मण्डलीले आवश्यकता चाहियो, आवश्यकता भयो, आदरणीय गुरुबाले भन्नुभयो, डालो लिएर आउनुभयो, तपाईँहरू सबैले मुठी खोलिदिनु भयो, होइन? तपाईँले दिनुभएको मुठी खोल्नु भएकोबाट परमेश्वर नचिन्ने मान्छेहरूले प्रभु देखियो, परमेश्वरको वचन सुन्न पायो, मण्डलीमा त यस्तो हुने रहेछ, होइन? परमेश्वर नचिन्ने ज्येष्ठ बा आमाहरू आउनुभयो, उहाँहरूले ओहो परमेश्वरमा हुने मण्डलीमा चर्चमा त यस्तो यस्तो हुन्छ भन्थ्यो, तर यहाँ कस्तो राम्रो, कस्तो आनन्द, कस्तो शान्ति भन्ने कुरा थाहा पायो, देखियो। यो परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता। तर यदि तपाईँ हामीले यो त्यो दिन तपाईँहरूले मुठी नखोल्नु भएको भए हामी त्यहाँसम्म पुग्छ कि पुग्दैन भन्ने कुरा। त्यस कारण दिनुहोस्, दिनेहरूलाई कहिले पनि परमेश्वरले गरिब बनाउनुहुन्न, घटी कमी गर्नुहुन्न। त्यसकारण दिनुहोस्। बाइबलमै एउटा उदाहरण हेर्ने हो भने नि, अब्राहमको जीवनमा, अब्राहम 22 अध्यायलाई तपाईँले हेर्नुभयो भने नि, उहाँ बुढेसकालमा एउटा छोरो भएको थियो, होइन? त्यो छोरो, अब्राहमको छोरोलाई पनि परमेश्वरले के भन्यो? तिम्रो एकलौटी छोरा पनि त्यहाँ कहाँ लिएर जा भने त्यहाँ बलि चढाउन लिएर जानु भनेर भन्दाखेरि अब्राहमले के गर्यो? लिएर जानुभयो। परमेश्वर दिनुभयो, परमेश्वरको लागि नै हो भनेर। तर त्यहाँ के भयो? परमेश्वरले पछि के गर्नुभयो? इसहाकद्वारा नि, होइन, अब्राहम विश्वासको पिता हुने भयो। अब इसहाक अब्राहमलाई के दिनुभयो उहाँले? आकाशको तारा हेर्नु, समुद्रको बालो हेर्नु त किनारको, त्यो जस्तै तिम्रो सन्तान हुनेछ भनेर परमेश्वरले आशिष दिनुभयो। त्यो किन दिनुभएको त? यदि अब्राहमले इसहाकलाई परमेश्वरले जुन ठाउँमा बलि दिनको लागि जानु भनेर आज्ञा गर्दाखेरि नगएको भए त्यो हुने थिएन होला। उहाँले बाँकी राखेन, आफ्नो लागि राखेन, परमेश्वरले दिनुभएको हो, त्यसकारण परमेश्वरको लागि दिनुपर्छ, परमेश्वरको लागि चलाउनुपर्छ भनेर उहाँले दिनुभयो, लानुभयो। त्यसको बदली शत के दिनुभयो? विश्वासको पिता, होइन? आकाशको तारा सरह, समुद्रको बालो, किनारको बालो सरह सन्तान बनाउने छु भनेर दिनुभयो नि। त्यसकारण परमेश्वरलाई दिनलाई कन्जुसाइ गर्नु हुँदैन। परमेश्वरको राज्य र उहाँको धार्मिकता फैलाउनको लागि, परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको काम गर्नलाई हामी कन्जुसाइ गर्नु हुँदैन, पछि हट्नु हुँदैन। तपाईँ अब मैले अघि तिनवटा कुरा भनेको थिएँ नि, सुत्नु अगाडि एकचोटि सोचेर मात्र तिनवटा प्रश्न भने नि, खालि परमेश्वरसँग हामी माग्छौँ मात्र कि परमेश्वरको कामको लागि पनि दिइराखेका छौँ कि भनी तिनवटा कुरा भनेको थिएँ नि। ध्यान दिएर सोचेर विचार गरेर सुत्नु होला प्रार्थना सहित। साँच्चै तपाईँहरू हामी मण्डलीमा परिवर्तन आउनेछ, तपाईँको जीवनमा परिवर्तन आउनेछ, तपाईँको परिवारमा परिवर्तन आउनेछ, तपाईँको परिवारमा बदली आउनेछ, अनि तपाईँ हाम्रो मण्डलीको सेवकाईमा वृद्धि हुनेछ, परिवर्तन हुनेछ, बदलाव हुनेछ। जबसम्म तपाईँ हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकताको लागि जिउँदैनौँ, लाग्दैनौँ, हिँड्दैनौँ नि, हामी परिवर्तन हुँदैन, बदलाव हुँदैन। त्यसै कारण आउनुहोस्, हामी प्रार्थना गरौँ।